सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेर ठेक्का सम्बन्धी व्यवस्थामा भएको समस्या समाधानको प्रयास गरेको छ। नयाँ नीति आएसँगै निर्माण कम्पनीले एकपटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने स्थिति बनेको हो। सरकारले लिएको नीतिले निर्माण व्यवसायमा रहेको कार्टेलिङको अन्त्य हुने सम्भावना बढेको छ भने पूर्वाधारको विकासमा आउने गरेका समस्याहरू सहज हुने विश्वास लिइएको छ। तर यो नीतिकै कारण खासै सकारात्मक परिवर्तन नल्याउने तर्कले पनि बल पाइरहेको छ। एक रिपोर्ट। सरकारले सार्वजनिक खरिद नियमावलीको 11 पटक संशोधन गरेर ठेक्का सम्बन्धी व्यवस्थालाई ट्र्याकमा ल्याउने प्रयास गरेको छ। नयाँ नियमावलीले अब एउटा निर्माण व्यवसायीले एकपटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था गरेर मनपर्ने गर्ने व्यवसायलाई अंकुश लगाउन चाहेको देखिन्छ। सरकारले लिएको नीतिले एउटा निर्माण व्यवसायीले सयौंको संख्यामा ठेक्का लिने परम्पराको अन्त्य गर्ने संकेत देखाएको हो। क्षमता भन्दा बढी काम लिएर आयोजना नै अलपत्र पार्ने विगतको परम्परालाई नयाँ नीतिले नियन्त्रण गर्ने अवस्था बन्न सक्यो।
आगामी दिनमा यो निर्माणको कामहरू चाहिँ लथालिङ्ग भयो र काम समयमा सम्पन्न भएन भन्ने जुन आलोचनाहरू भइरहेको छ त्यो आलोचनाहरू चाहिँ कम हुन्छ र अब निर्माण कम्पनीहरू चाहिँ स्वतःस्फूर्त रूपमा आफूले लिएको कामहरू समयभन्दा अगावै सम्पन्न गर्न अग्रसर हुन्छ र यसले समानुपातिक हिसाबले काम वितरण पनि हुने।
सरकारले कानुन मार्फत समस्या समाधानको लागि नियमित प्रयास गर्ने गरे पनि यसको कार्यान्वयनमा जटिलता हुने गरेको छ। तर ठूला र धेरै आयोजना लिने निर्माण व्यवसायीहरू राजनीतिसँग नजिक हुनेहरू नै हुने गरेकाले उनीहरूलाई प्रतिकूल हुने नीति कसरी कार्यान्वयनमा आउँछ भन्ने प्रश्नले स्थान पाइरहेको अवस्था छ। विगतमा आएको नीति जस्तै फितलो हुने खतरा रहेकाले तत्कालै उत्साहित हुन नपर्ने विश्लेषण समेत भएको छ।
कुन अर्थमा परिपालना हुँदैन भनेदेखि मुलुकमा केही समय अगाडि, अघिल्लो 2 वर्ष अगाडि सार्वजनिकै गरेको थियो, 206 जना चाहिँ नि राजनीतिक पदाधिकारीहरू, जसमा विशेष गरी सभासद, मेयर, वडा अध्यक्ष चाहिँ नि यो ठेकेदार हुनुहुन्छ। अब त्यसले गर्दा उहाँहरूलाई कारवाही गर्न राज्यले सक्दैन, उहाँहरूलाई कारवाही गर्न नसकेपछि अरूलाई कारवाही गर्ने कुरा आउँदैन।
विगतमा एउटै निर्माण व्यवसायीले थुप्रै आयोजना खल्तीमा राख्ने र ती आयोजनाको काम अघि नबढ्ने गरेको इतिहास थियो। आयोजना समयमा सम्पन्न नभएर लागत महँगो भई राज्यले दोहोरो व्यवहार पर्ने नियति नै बनेको हो। नीतिगत रूपमा सरकारले लिएको पहलकदमी सकारात्मक भए पनि निर्माण व्यवसायीले यही नीतिमा छिद्र खोज्दै यसको दुरुपयोग गर्ने खतरा छ। सोही कारण नियमन गर्ने निकायले यो विषयलाई प्राथमिकता दिन सके सरकारी नीतिले सकारात्मक प्रभाव पार्न सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट।